तिमीले गोडा फाड भन्यौ, मैले गोडा फाडेँ। तिमीले सतर्क भन्यौ, म सतर्क बनेँ। अगाडि बढ भन्यौ, म अगाडि बढेँ। पछाडि हट भन्यौ, म पछाडि हटेँ। सर्टिफिकेट फाल भन्यौ, मैले फालेँ। दस्तावेज पढ भन्यौ, मैले पढेँ। इतिहास पढ भन्यौ, मैले पढेँ। अरू कति कुराहरू तिमीले नभन्दा पनि पढेँ। तिमीले बन्दुक बोक भन्यौ, मैले बोकेँ। कैयौँ क्विन्टल भारी पनि बोकेँ। सयोद्धाका अमर शरीर बोकेँ, घाइते शरीर बोकेँ, रक्तिम सन्देश बोकेँ। बोक्न त आजादहरूका प्यार पनि बोकेँ, जल्लादहरूका काला करतुत पनि बोकेँ। घर भनिएन, सम्पत्ति भनिएन, बा आमा भनिएन, प्रेयसी भनिएन, पढाइ भनिएन, केवल भनियो त परिवर्तन। हिँडियो त मृत्युलाई हत्केलामा राखेर, भत्काइयो दुश्मनको जिल्ला, बनाइयो आफ्नै लाल किल्ला, जलाइयो बुर्जुवा किताबका पाना पाना, बनाइयो सामन्तीलाई निशाना। तिमीसँग आदेश दिन सक्ने क्षमता थियो, मसँग पनि तिम्रो आदेश मान्ने क्षमता थियो। मैले आदेश पालना गरेकी हुँ, आफ्नो कर्तव्य निभाएकै हुँ, बोक बोकै लडेकै हुँ। त्यति बेला मेरो शरीर अपाङ्ग, त्यति बेला मेरो अपाङ्ग शरीर पनि तिम्रो लागि अमूल्य थियो, किनकि म भाँचिएको हात लिएर बन्दुक चलाउन सक्थेँ, खुट्टामा गोलीका डल्ला बोकेर अहोरात्र लड्न सक्थेँ। तिमीले बन्दुक रोक भन्ने बेलासम्म पनि म तिम्रो लागि प्रिय नै थिएँ, किनकि म तिम्रो लागि सुरक्षा दिन सक्थेँ, तिमीलाई हर क्षण पहरा दिन सक्थेँ। तर जब तिमी हामी बस्ने परालको गुन्द्री छोडेर रातो कार्पेटमा बस्न थाल्यौ अनि बिस्तारै मेरो मूल्य तोकिन थाल्यो। जब मूल्य तोकियो, म हजारौँलाई हाट बजारमा राखियो। तिमीले पठाएका कैयौँ ग्राहकहरू आए, अङ्ग अङ्ग जाँचे। खुट्टामा गोली बोकेको म, भाँचिएको हात बोकेको म अयोग्य बने। कमरेड, कमरेड, कुनै बेला त्यही भाँचिएको मेरो हात तिम्रा लागि प्यारो थियो होइन? गोली लागेको खुट्टा तिम्रा लागि तन्दुरुस्त थिए होइन? म अमूल्य थिएँ होइन र? म योग्य नै थिएँ होइन र? तर म आज कसरी अयोग्य भएँ? तिमीले भनेको मोर्चा सम्हालेकै हुँ, दुश्मनको किल्ला तोडेकै हुँ, तिमीलाई गुन्द्रीबाट रातो कार्पेटसम्म पुर्याएकै हुँ। के त्यहाँ पुर्याउनु मेरो गल्ती थियो? तिमीले त मेरो योगदानको अपमान, तिमीले त मेरो योगदानको मापन गर्नु पर्थ्यो, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, तौल नापियो, तर खोइ त तिम्रो उचाइ नापिएको, खै त तिम्रो तौल नापिएको, खै त तिम्रो योग्यता नापिएको। केही पनि मापन गर्न नपर्ने तिमी योग्य बन्यौ। तिमीलाई नै योग्य बनाउन शरीरमा गोली बोक्ने म कसरी अयोग्य भएँ? निकै मार्मिक कविता थियो। बालकृष्ण ढुङ्गेलले रच्नुभएको यो कविता जनयुद्धको बारेमा, विशेष गरेर जनयुद्धको पनि त्यो कठिन परिस्थितिमा भएका जनसेनाको भावनालाई ओतप्रोत गरेर लेख्नुभएको कविता थियो। यो कविताले चाहिँ जनयुद्ध लडेर कैयौँ घाइते भएका जुन जनसैनिकहरू थिए तिनीहरूलाई चाहिँ पछाडि शान्ति प्रक्रियामा आइसके पछाडि चाहिँ नेपाली सेनामा समाहित गर्नको लागि चाहिँ नाप तौल अथवा शारीरिक बनावट सबै हेरिएको थियो। त्यसैलाई आधार मानेर लेखिएको यो एउटा कविता हो, जुन कविता एकदमै मार्मिक छ। यो कविताले जो कसैको मन छुन्छ, सायद तपाईँको पनि छुन सक्छ। आज जनयुद्ध सकिएर पनि शान्ति प्रक्रिया आएर पनि लामो समय भइसक्दा पनि ती कैयौँ हजारौँ लडाकुहरूले आफ्नो शरीर मात्रै गुमाए, तर आफ्नो लागि, आफ्नो जीवनको लागि त्यत्रो बलिदान गरेका ती शहीदसँगै बाँचेका सैनिकहरूले पनि न्याय पाइरहेका छैनन् भनेर जनयुद्धको बारेमा लेखिएको यो कविता तपाईँहरूलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला है त।